इक्जाम भनेको त यसो थोरै मजा गर्न गयो भने पढ्न गयो हो नि त, इक्जाम दिन गयो। त्यसकारण नमस्कार भाइ बहिनीहरू, आजको क्लासमा हामी स्पेसल रूपमा कुरा गर्नेछौँ इक्जाम प्रिपेरेसनको लागि। कुनै पनि तपाईँ बोर्ड इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, एसईईमा हुनुहुन्छ या एनइबी बोर्डको 11 12 को इक्जाम हुनुहुन्छ, साथमा हजुर कुनै पनि इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, फर इक्जाम्पल हजुरले आइओईको तयारी गर्दै हुनुहुन्छ या अरू कुनै विषयमा तपाईँ आफ्टर +2 कुनै इन्ट्रान्समा जाँदै हुनुहुन्छ भने सिम्याटको तयारी गर्दै हुनुहुन्छ या अरू कुनै विषयमा जाँदै हुनुहुन्छ भने फर्स्टमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँले जुन विषय पढ्दै हुनुहुन्छ या पढ्नेवाला हुनुहुन्छ त्योबाट सोधिने प्रश्नहरू कति मार्क्समा सोधिने गर्छन् र कुन कुन सेक्सनबाट हजुरलाई सोधिएको छ त। यानि कि तपाईँलाई इन्ट्रान्स इक्जाम गर्दा चाहिँ इङ्ग्लिस पनि पर्छ भने इङ्ग्लिसको कुन कुन पार्टबाट ग्रामर सोधिएको छन्, इङ्ग्लिसमा एउटा सिन प्यासेज या अनसिन प्यासेज आउने गर्दछ प्रायः जसो। सो त्यो प्यासेजमा हजुरलाई सोधिने प्रश्नका मोडलहरू के के छन् त त्यो हजुरलाई थाहा हुनुपर्छ। म हजुरलाई आज इन्ट्रान्स इक्जामको साथमा बोर्ड इक्जामको लागि पनि भन्दैछु। कतिपय विद्यार्थीहरूलाई अलिकति गाह्रो हुनसक्छ, सर बोर्ड इक्जाममा हामीले चाहिँ तयारी गर्दा चाहिँ बुकबाट क्वेसनहरू कतिको आउँछन् त। ओभियसली हजुर यदि क्लास 11 12मा हुनुहुन्छ भने बुकबाट हजुरलाई क्वेसन भनेको आउने लिट्रेचरमा हो र लिट्रेचरमा हजुरलाई पढ्नुभएका हजुरको स्टोरिजहरू, एस्सेहरू, साथमा हजुरको पोइम र वान एट प्ले हुन्छ, त्यहाँबाट हजुरलाई प्रश्न सोधिन्छन्। र यसमा हजुरले एन्सर दिँदाखेरि चाहिँ के गर्नु पर्यो, म पहिला हजुरलाई भनिदिन्छु। यो छ नि बोर्ड इक्जामको लागि तपाईँको एन्सर भनेको छ नि कन्टेक्स्ट बेस हुनु पर्यो, साथमा कन्टेन्टमा दिनु पर्यो हजुरको एन्सर। यानि कि हजुरले अनावश्यक रूपमा एन्सर लेखेर पेज मात्रै भरेर हजुरको मार्क्स बढ्ने होइन। पहिला सुरुमा बुझ्नु पर्यो कन्टेक्स्ट चाहिँ के चाहियो, क्वेसन। क्वेसनले हजुरलाई के सोधेको छ त र क्वेसनसँग हजुरको एन्सरको जुन छ नि कन्टेन्ट मिल्न पर्यो। यानि कि तपाईँले त्यो समरी मात्र घोकेर गएर इक्जाममा राम्रो मार्क्स पाउन गाह्रो छ। हजुर पास हुन सक्नुहुन्छ तर पास भएर मात्र हजुरलाई त इनफ हुँदैन नि त। सो अगाडि बढ्नको लागि तपाईँले त्यो लिट्रेचरका स्टोरिजहरू भयो, पोइमहरू, एस्सेहरू या वान एट प्लेहरू भयो नि। वान एट प्ले भनेको चाहिँ तिनवटा हुने गर्दछ प्रायः 11 र 12मा। त्यसमा तपाईँले अब कतिको निखार्नु भएको छ र प्लेलाई कतिको राम्रोसँग बुझ्नु भएको छ भन्ने कुरो आउँछ। जसरी मैले मेरो ब्लग स्पट जुन गुगलमा छ, साथमा युट्युबमा हालिरहेको हुन्छु भिडियोहरू, समरीहरू, त्यसको क्यारेक्टर्सहरू, ब्याकग्राउन्डहरू मैले सबै हालिदिरहेको हुन्छु। त्यो हजुरले हेर्नुभयो भने तपाईँलाई केही आइडिया त आउँछ, तर त्यो भनेको बेसिक आइडिया हुन्छ। अझ डिटेलमा बुझ्नको लागि त हजुरले त्यो लेसनभित्र इन्ट्री गर्नुपर्ने हुन्छ र कुन कन्टेक्स्टमा, कुन सन्दर्भमा के कुरा गरिएको छ त, कुन क्यारेक्टरको रोल के रहेछ भन्ने कुरो बुझ्नको लागि चाहिँ हजुरले लेसन थ्रु नै जानुपर्ने हुन्छ। Then you will understand each and everythings. अब बुझ्नु स्टुडेन्ट्स, अर्को हुन्छ इन्ट्रान्स इक्जाम है। इन्ट्रान्स इक्जाम भनेको मैले भने हजुरलाई भर्खर इक्जाम्पल दिएको छु, आइओई भयो होइन, सो सिम्याटको क्लासेसहरू भयो। यसमा तपाईँले या यसको अलावा पनि हजुरको जुन हुन्छ नर्सिङहरूको, त्यो जुनसुकै टेस्ट गर्दा पनि पहिला हजुरले बुझ्नुपर्ने हुन्छ चाहिँ ग्रिड के हो, क्वेसन कुन कुन प्याटर्नमा आउँदो रहेछ नि त। अब हजुरलाई क्वेसनको प्याटर्नै थाहा छैन, क्वेसनको ग्रिड नै हजुरलाई थाहा छैन भने त तपाईँले त्यो ब्लाइन्ड रूपमा आँखा चिम्लेर इक्जाम गर्न गएको जस्तो हुन्छ या हिँडे जस्तो हुन्छ बाटोमा। सो तपाईँलाई पहिला कुन कुन विषयमा हजुरलाई क्वेसन सोधिन्छ त, के के छ टपिक्सहरू। र अर्को कुरा एकदम महत्त्वपूर्ण हुन्छ नि, हजुरको फर्स्टमा इक्जामको कुनै पनि तयारी गर्दै हुनुहुन्छ भने फर्स्टमा हुन्छ हजुरको इन्टेन्सिभ लर्निङ है। यानि कि बिना तयारी जानुभयो भने के हुन्छ, इक्जाम स्वाहा हुन्छ, इक्जाममा हजुरको मार्क्स आउँदैन र तपाईँको प्रिपेरेसन विक भएपछि तपाईँको सेलेक्सन हुँदैन। अब यसको लागि इन्टेन्सिभ लर्निङको लागि के गर्नु पर्यो हजुरले त फोकस गर्नु पर्यो। फोकस भनेको अब हजुरले जुन विषय पढ्दै हुनुभएको छ नि या तयारी गर्दै हुनुहुन्छ त्यसमा हजुरलाई फोकस हुनु पर्यो। साथमा तपाईँले टिचरहरूसँग छ नि इन्टरेक्सन गर्नु पर्यो नि, यानि कि तपाईँलाई जुन विषयमा गाह्रो भइरहेको छ टिचरसँग एकदम फ्रेन्डली भएर सर यसको विषय के हो, यसले सोधेको एन्सर कसरी दिने, त्यो हजुरले हेर्नु पर्यो। र अल इन अल है त, यो हुन त यहाँ अरू पनि पोइन्टहरू हुन्छन् र सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको तपाईँले जब हजुरले डेलिभर गर्नुहुन्छ नि हजुरको एन्सर, जब हजुरले डेलिभर गर्नुहुन्छ, डेलिभर गर्दाखेरि चाहिँ हजुरको एन्सर चाहिँ एक्युरेट हुनु पर्यो र अर्को कुरा भनेको एक्ज्याक्ट हुनु पर्यो। तपाईँले यसमा इक्जाम भनेको त यसमा थोरै मजा गर्न गयो भने पढ्न गयो हो नि त, इक्जाम दिन गयो। त्यसकारण चाहिँ हामीले हाम्रो एन्सर चाहिँ एक्ज्याक्ट हुनु पर्यो, न कि त्यसको अप्सन। र हुन्छ नि प्रायः इक्जाममा चाहिँ हामीले आफूलाई ट्रस्ट गर्दैनौँ, हाम्रो एन्सर सही हुँदा हुँदै पनि हामीले काटेर के गर्छौँ, साथीको सोध्छौँ र साथीले जे गरेका छौँ त्यही गर्छौँ।
यानि कि यस्तो लाग्छ कि नदीमा उसले हाम फाल्यो भने हामी पनि हाम फालिदिइहाल्ने। सो यसरी चाहिँ नगर्नु होला, किनभने हामी भनेको इक्जामको तयारी गर्दैछौँ। तपाईँलाई कुनै पनि सपोर्ट चाहियो, मेरो सपोर्ट चाहियो भने please feel free to contact me. वाट्सएपमा number दिइरहेको छु, साथमा तपाईँले मलाई फोन पनि गर्न सक्नुहुन्छ। र तपाईँले कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेजको तयारी गर्दै हुनुहुन्छ, इन्टरभ्यू प्रिपेरेसन गर्दै हुनुहुन्छ भने feel free to message me, I will help you there. तपाईँ 11 12 को ट्युसन पढ्न चाहनुहुन्छ या तपाईँले आइएल्स पिटी या अरू कुनै टेस्टहरू गर्न चाहनुहुन्छ भने feel comfortable to contact me. Thanks for watching and again well the best for you.